सुकुपसे साङलासी लालु साक्नोन ज्यानलासी। स्यार्लोला लादै म्ला फुलला, निउज्योङला लादै म्ला फुलला। हा गर्ने चलन हुन्छ कि हाम्रो चाहिँ। गीत गाउने र ताम्बा र नाच्ने बिचको एउटा कम्बिनेसन मिलाएर जसले हा एकैचोटि पर्‍यो भने उहाँहरूले जितेको अनुभव गर्नुहुन्छ। हजुर। हा एकै ठाउँ परेन भने हाम्रो तालमेल मिलेन भन्ने, नाच्ने र गाउनेको तालमेल मिलेन है, अब मिलाउनु पर्‍यो भन्ने किसिमको सन्देश जान्छ त्यो।
मनोरञ्जनको साथी हाम्रो टिभी।
नमस्कार, लासो फ्याफुल्ला। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जनको लागि हाम्रो टिभी र म स्मारिका यहाँहरू माझमा आइसकेकी छु यो नयाँ एपिसोडलाई लिएर। हाम्रो टिभीलाई हेरेर साथ दिनुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूको माया, यहाँहरूको साथको लागि। र यति बेला हामी लकडाउनमा छौँ र त्यसको बावजुदमा पनि हामीले यहाँहरूलाई इन्टरटेनमेन्ट दिने कोसिस गरिरहेका छौँ र हाम्रो टिभीलाई धेरैजना स्पोन्सर दाताहरू हुनुहुन्छ जसले हामीलाई सपोर्ट गरिदिनु भएको छ। गोइलो सप्लायर्स बौद्ध पिपलकोटमा यहाँहरूले धेरैजनाले भिजिट पनि गर्नुभएको होला सायदै, उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भएको छ। त्यसै गरी कम्प्लिट डेन्टल केयर बौद्ध पिपलकोटले पनि हामीलाई स्पोन्सर गरिदिनु भएको छ। साथमा हामीसँग हुनुहुन्छ पुञ्जना लेडिज टेलर बौद्ध जोरपाटी। यहाँहरूले आफ्नो ड्रेस डिजाइनको लागि सम्झिन सक्नुहुनेछ आफ्टर लकडाउन। अहिले चाहिँ हामी लकडाउनमा छौँ। सो यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुभएको होला भन्ने आशा गर्दछु। यो नयाँ एपिसोडमा आज हामीले एकजना गेस्ट आर्टिस्टलाई लिएर हाम्रो टिभीमा उहाँसँग केही विशेष कुराकानी गर्ने उद्देश्यले आएका छौँ। यहाँहरूले कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेको लागि ढिला नगरिकन आजको गेस्टलाई म हाम्रो टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो टिभीमा।
एकदम नमस्कार, सम्पूर्णलाई धेरै धेरै नमस्कार र यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, उहाँको फेसलाई देख्नुभएपछि यहाँहरू कतिजनालाई चाहिँ मैले उहाँलाई कहाँ देखेको भन्ने जस्तो पनि फिल भयो होला। लाइक मलाई पनि त्यस्तै भएको थियो। अभियसली आरबी सिङदान दाई हुनुहुन्छ हामीसँग आज हाम्रो टिभीमा केही कुराकानी गर्नको निमित्त। हाम्रो टिभीमा फर्स्ट टाइम आउनुभएको छ, हामीले बोलाएका छौँ स्पेसली तपाईँलाई। कस्तो महसुस गर्नुभएको छ?
एकदमै म यो लाप्चङकरको टेलिभिजनको हरेक अन्तर्वार्ताहरू हेरिरहेको हुन्छु। हाम्रो रोशनज्यूले जुन आज बोलाउनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लकडाउन चलिरहँदा पनि यो अफिसमा पनि म फर्स्ट टाइम आएको हुनाले यहाँ आउने मन पनि थियो मेरो, र त्यो इच्छा पुरा भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
उहाँहरूले गर्नुभएको योगदानलाई सम्मान गर्दै हामीले अहिलेसम्म धेरैजना व्यक्तित्वहरूलाई हाम्रो टिभीमा चाहिँ प्रेजेन्ट गरिसकेका छौँ र आज यसै सिलसिलामा हामीसँग आरबी सिङदान दाईलाई पनि हामीले लिएर आएका छौँ। उहाँसँग पनि गीत सङ्गीतसँगै जोडिएर कुराकानी गर्नेछौँ। So for the first time हुनुहुन्छ, हामी सुरुवाती दिनदेखि नै कुराकानी गर्न चाहन्छौँ। त्योभन्दा अगाडि यति बेला तपाईँ कस्तो हुनुहुन्छ?
यति बेला म पनि तपाईँहरू जस्तै एकदम स्वस्थ छु र लकडाउनमै छु र यसको बावजुद पनि केही सामाजिक काम गरौँ भन्ने हेतुले हामीले पनि केही सामाजिक कामहरू गर्ने प्रयास गरेको थियौँ एउटा समूहले। ओके। र त्यो क्रममै छौँ र त्यो क्रमलाई अहिले भने हामीले स्थगित गरेका छौँ। र यो बिचमा गाउँ सेवा गर्ने अवसर पनि जुट्यो, म गाउँमा पनि पुगेँ। यो कोरोनाबाट बच्ने, 90% बच्ने सबैभन्दा राम्रो उपाय भनेको साबुन पानीले हात धुनु।
मिची मिची हात।
मिची मिची हात धुनु, होइन? अनि त्यस कारणले मेरो बलखु सुनकोशी गाउँपालिका, ओखलढुङ्गाको सुनकोशी गाउँपालिका वार्ड नम्बर 2 मा मेरो वडामा रहेको 500 घरधुरीलाई मेरै समायोजनमा हामीले धाराजडित बाल्टिन र साबुन वितरण गरेका थियौँ। र बिचमा गाउँ सेवा गर्ने अवसर पनि जुट्यो र यो लकडाउनले गर्दाखेरि यो खाद्य वितरणको अभियान त हामीले चलाएकै थियौँ, यो बिचमा स्टप गरेर अहिले भने म सामान्य जीवन एकदम गीत सङ्गीत नै रचना गर्ने, गीत सङ्गीत नै सृजना गर्ने र लुकी लुकी भए पनि स्टुडियो खोल्ने कामहरू गरिरहेको छु।
ओके, लुकी लुकी भए पनि स्टुडियो खोलिराख्नु भएको छ, रेकर्डिङहरू पनि भइराखेको छ भनेपछि अभियसली गायक हुनुहुन्छ, प्लस सङ्गीतकार हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, उहाँको आफ्नै सेल्फ स्टुडियो पनि छ, प्लस एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यति बेला तपाईँले सामाजिक कामहरू पनि गर्ने कोसिस गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। यति बेला आफ्नै लागि पनि एउटा रिस्क छ बाहिरतिर हिँडफेर गर्ने।
एकदम।
हामीले अब आफ्नो सुरक्षाको लागि भए पनि सामाजिक दूरी कायम गर्नुपर्ने भन्ने अब एउटा नारा भनौँ या के भनौँ, वास्तविकता पनि भन्न चाहन्छु, होइन? त्यसको बावजुद पनि अब तपाईँले हेल्प गर्नुभएको छ। तपाईँको कामप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको कामतिर नै जोडिन चाहेँ मैले। एकदम। लुकी लुकी स्टुडियो खोलिराख्नु भएको छ, होइन? कतै पक्रिहाल्यो भने चाहिँ के जवाफ दिनुहुन्छ?
अब पक्रिहाल्यो भने मान्छेको आवत जावत छैन, पर्सनल रूपमा व्यक्तिगत रूपमा म एक्लै मात्रै छिरेर रेकर्डिङको काम जुन अनलाइनबाट हुने कामहरू म गरिरहेको छु।
हजुर।
जस्तो मेलोडी कसैले बनाएर पठाउनुहुन्छ, कसैले शब्द लेखेर पठाउनुहुन्छ भने त्यसलाई म्युजिक एरेन्ज गर्नको लागि त अब मान्छे भेट्न परेन होइन। त्यसरी मान्छेहरू नछिराइकन आफू एक्लै बस्ने काम भएको हुनाले सायद थाहै पाए पनि चालै पाए पनि म घरमा लकडाउनमा बसे जत्तिकै हो त्यो।
ओके, भनेपछि त्यो एकदमै सुरक्षित हिसाबले होइन, कसैलाई थाहा नपाउने हिसाबले काम पनि गरिराख्नु भएको छ, त्यो राम्रो हो।
सुरक्षित छ।
यदि आफूले आफूलाई सुरक्षित महसुस गर्दै काम गर्न सकियो भने त्यो आफ्नो लागि पनि राम्रो भयो, प्लस तपाईँको काम पनि भयो नि त। ओके, कन्टिन्यू गर्दै गर्नुहोस्। यस्तो लकडाउनको बावजुदमा पनि टक्क तामाङ कोट लगाएर होइन हाम्रो टिभीसम्म आउनुभएको छ। अभियसली तामाङ कल्चरलाई माया गर्नुहुन्छ, तामाङ कस्ट्युमलाई माया गर्नुहुन्छ भन्ने कुरा उहाँको ड्रेसबाट नै झल्किएको छ। सो तामाङ गीत सङ्गीतमा लाग्नु भएको चाहिँ कति भयो?
स्पेसल्ली म तामाङ गीत सङ्गीतबाटै अगाडि आएको हो।
हजुर।
2058 सालमा अधिराज्यव्यापी तामाङ गीत प्रतियोगिता हुँदा त्यसमा चाहिँ म तेस्रो भएको थिएँ।
ओके।
त्यहाँबाट नै मेरो तामाङ यात्रा सुरु भयो। त्यसपछिको पछिल्लो दिनहरूमा कम्पिटिसनहरूमा भाग लिँदै पनि गएँ र यो तामाङ गीतहरूको जुन सङ्गालो, सेलो सङ्गालोहरू त्यतिखेर क्यासेट निकाल्ने भन्ने चलन हुन्थ्यो। सुनपति वाइलुङ, दुङाल लगायतको तामाङ गीतहरू निकाल्दै निकाल्दै हाल म विगत 17 वर्षदेखि नेपाली गीत सङ्गीतमा लाई चाहिँ नेपाली गीत सङ्गीतमा त लागेको नै छु, त्यसमा पनि तामाङ गीत सङ्गीतलाई चाहिँ अगाडि राखेर चाहिँ चलचित्रको गीतहरू, सेलो सङ्गीतहरू, सेलो गीतहरू कम्पोज एरेन्ज गर्नमा म तल्लीन छु विगत 17 वर्षदेखि।
17 वर्ष भनेको not a joke होइन, काम गरिराख्नु भएको छ, कन्टिन्यू पनि गरिराख्नु भएको छ। गीत सङ्गीतमा लाग्ने आफ्नै एउटा चाह हो या कसैले गर्नुभएको देखेर म पनि यस्तै गरौँ, म पनि गायक बनौँ, म पनि सङ्गीतकार बनौँ भन्ने एक किसिमको मोटिभेसन हो या अब जुनुन हो भनौँ न, आफैदेखिको चाहना हो?
म त के भन्छु भने यो गीत सङ्गीत चाहिँ यो एक जन्मको मात्रै फल होइन, यो चाहिँ मलाई लाग्छ जन्म जन्मान्तरको चाहिँ यो आशीर्वाद हो। र म किनभनेदेखि मेरो गाउँमा, मेरो ठाउँमा गीत सङ्गीतमा लाग्ने मान्छेहरू नहुँदै पनि, कुनै पनि किसिमको सङ्गतिहरू, गीत सङ्गीत सम्बन्धीको सङ्गतिहरू नहुँदै पनि सानैबाट चाहिँ गीत गाउन मन लाग्ने, कम्पोजहरू गर्न मन लाग्ने, गीतहरू लेख्न मन लाग्ने होइन, त्यस्तो किसिमको चाहिँ म एउटा नेचुरल्ली त्यो किसिमको भाव आउँथ्यो।
नेचुरली इन्सपायर हुन् आफैबाट होइन?
आफै इन्सपायर हुन्थ्यो एकदम। अनि काठमाडौँ आउने बित्तिकै मैले चाहिँ सङ्गीत विषयलाई नै अध्ययन गरेँ, सङ्गीत विषयमै म कलेजमा जोइन भएँ, भर्ना भएँ र बिचमा चाहिँ यो आफ्नै प्रेरणाबाट मैले सङ्गीत सिकेँ र सिकाएँ पनि। मैले अहिले हलेसी सङ्गीत पाठशाला मार्फतबाट धेरै स्टुडेन्टहरूलाई सङ्गीत सिकाउने मौका पनि पाएँ। आफैले सिकेर सिक्ने सिकाउने सिक्ने सिकाउने क्रम चाहिँ अहिलेसम्म पनि जारी छ, जो चाहिँ कहिले पनि सकिँदैन।
ओके, अभियसली गरिराख्नु भएको छ होइन, त्यो काम अब तपाईँले निरन्तर दिइराख्नु भएको छ भने अझ त्यसमा लगनशीलता बढ्दै जान्छ, इन्ट्रेस्ट बढ्दै जान्छ, जति धेरै एक्सपिरियन्स भयो त्यति धेरै मान्छे पनि खारिँदै जान्छ नि। ओके, तपाईँले तामाङ गीत सङ्गीत मात्र नभइकन नेपाली सङ्गीतहरू पनि सिकाउनुहुन्छ स्टुडेन्टहरूलाई?
हो, विशेष गरी मेरो बेस चाहिँ शास्त्रीय सङ्गीत नै हो।
हजुर।
तर शास्त्रीय सङ्गीत सिकाउँदै गर्दाखेरि लोकगीत, लोक सङ्गीत र हाम्रो तामाङ सङ्गीतहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता मेरो चाहिँ होइन। अनि त्यस कारणले हाम्रो लोकगीत, लोक सङ्गीत, तामाङ गीत, सेलो गीतलाई अगाडि शास्त्रीय सङ्गीतको बेस जगमा टेकेर यो सङ्गीतहरूलाई चाहिँ फलाउनु फुलाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत मान्यता। त्यस कारणले पनि म सेलो सङ्गीतमा एकदम लागिरहेको छु निरन्तर। सेलो सङ्गीतमा नै लगाव छ।
ओके, यसलाई नै
निरन्तरता दिइराखेको छ।
ओके, अब अलिकति व्यक्तिगत जीवनतर्फ पनि जान चाहेँ। अब तपाईँले आफ्नो कामको बारेमा भन्नुभयो, म यस्तो गरिरहेको छु मेरो आफ्नै प्रेरणाले भनेर भन्नुभयो होइन। रियालिटीलाई हेर्दाखेरि चाहिँ अब तपाईँ गीत सङ्गीतलाई माया गर्ने मान्छे, गीत सङ्गीत प्रति तपाईँको लगाव छ। पर्सनली अब गीत सङ्गीतले मात्र मान्छेको जीवनयापन गर्नको लागि अलिकति गाह्रै पर्छ होला सायद होइन। व्यावसायिक हिसाबले अरू केही कामहरू गर्नुहुन्छ अथवा यही गीत सङ्गीत पनि सिकाउँछु भन्नुभएको छ, तपाईँको आफ्नै स्टुडियो पनि छ, अनि त्यतिले नै सब कुरा पुगिरहेछ?
अभियसली गीत सङ्गीतमा नै लागेर जीविकोपार्जन गर्छु, काठमाडौँमा घर बनाउँछु कसैले सोच्यो भने होइन, त्यो चाहिँ एकदम दिवा सपना जस्तै हुन्छ। तर काम गर्ने फलको आश नगर्ने मध्येको एउटा म पनि हुँ र यो गीत सङ्गीतमा कुनै पनि आश नगरिकन यसले मलाई खाना दियोस्, यसले मलाई लगाउन दियोस्, यसले मलाई घर बनाउन, काठमाडौँमा घर बनाउन पुर्याओस् भन्ने भावना कहिल्यै पनि आएन। र निरन्तर रूपमा गीत सङ्गीतमा लागिरहँदा, अन्य जागिरहरू पनि खाएर गीत सङ्गीतमा लागिरहँदा, जागिरको पैसाले पनि गीत सङ्गीतमा खर्च गरिराख्दाखेरि आज म यो स्थानमा आइपुगेको छु कि म म्युजिक एरेन्ज गर्छु, कम्पोज गर्छु, कम्पोज गरेको पैसा दिनुहुन्छ, एरेन्ज गरेको पैसा दिनुहुन्छ, स्टुडियोमा रेकर्डिङ गरेको चार्ज दिनुहुन्छ, होइन? अनि हुँदा हुँदा म चाहिँ अलिकति सफल, अहिले चाहिँ अलिकति यसबाट टिक्न सकेको हो कि जस्तो फिल भएको छ। तर मलाई अझै पनि मलाई लाग्छ म यो गीत सङ्गीतबाट त्यति आशा गर्दिनँ।
ओके, किनभने अब हाम्रो एउटा सोसाइटी सानो छ, होइन? स्पेसली तपाईँलाई अब तपाईँले नेपाली गीत सङ्गीत नै सिकाउनु भए पनि, नेपाली गीत सङ्गीतलाई नै एरेन्ज गर्नुभयो, तर तपाईँलाई फलो गर्ने व्यक्तिहरू चाहिँ सायदै हाम्रै सोसाइटीको व्यक्तिहरू धेरै हुनुहुन्छ।
एकदमै धेरै हुनुहुन्छ। बाहिरको जुन विदेशमा बस्ने साथीहरूले पनि लिरिक्स लेखेर पठाउनुहुन्छ, आरबीज्यू मेरो कम्पोज गरिदिनु पऱ्यो भनेर उहाँहरूले म्यासेन्जरबाटै भन्नुहुन्छ अथवा फोन गरेर भन्नुहुन्छ। मलाई कुनै न कुनै माध्यमबाट उहाँहरूले सोसियल मिडिया नै प्रयोग गरेर मलाई चिन्नुहुन्छ उहाँहरूले। र धेरै यो हाम्रो ताम्सालिङ एरियाबाट नै तामाङ दाजुभाइ दिदीबहिनीहरूकै काम गर्नमा म व्यस्त छु, होइन? र व्यस्त पनि रहेको थिएँ। अहिले लकडाउन चलिराख्दा पनि उहाँहरूले मलाई निरन्तर काम दिइराख्नु भएको छ। म सबैप्रति धेरै आभारी छु, मलाई यति धेरै माया गर्नुभएको छ, होइन? एउटा काठमाडौँमा बाँच्न टिक्नको लागि चाहिँ मद्दत गरिराख्नु भएको छ। यहाँहरूको प्रेरणाले गर्दाखेरि, यहाँहरूको मप्रतिको विश्वासले गर्दाखेरि म सबैलाई एकपटक धन्यवाद पनि दिन चाहन्छु।
ओके, तपाईँले एउटा तामाङ चलचित्रमा गीत पनि गाउनुभएको छ, तपाईँको आफ्नै फिचरिङ पनि छ त्यसमा, मैले देखेको छु, होइन? सो धेरैजना दर्शकहरूले सायद एक्सपेक्ट पनि गरिराख्नु भएको होला, स्मारिकाले गीत गाउन लगाए हुन्थ्यो भन्ने पनि उहाँहरूलाई फिल पनि हुनसक्छ। सो त्यो कुरालाई मध्यनजर गर्दै तामाङ कथानक चलचित्र सेर्खुमा तपाईँले गाउनुभएको गीत अलिकति हामी सुनौँ है त।
एकदमै, मलाई प्रायः साथीहरूले सङ्गीतकार भनेर नै चिन्नुहुन्छ।
हजुर।
अनि गायक भनेर कमैले मात्रै चिन्नुहुन्छ। तर यो सेर्खु चलचित्रमा हाम्रो जीवन बोम्जनज्यूले लेख्नुभएको शब्द, हाम्रो ऋतुराज पाखरिनज्यूले अभिनय गर्नुभएको चलचित्र सेर्खुमा चाहिँ एउटा अवसर पाएको थिएँ। एउटा टिपिकल हाम्रै गाउँतिरको ताम्बा भाका, विशेष गरेर हाम्रै गाउँमा चल्ने त्यो भाकालाई अरू गायकलाई गाउन दिने भनिँदा भनिँदै पनि अलिकति टिपिकल नआएको कारणले उहाँहरूले मलाई नै गाउन दिनुभएको थियो, होइन? यो गीत धेरैजनाले मन पराउनु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म थोरै गुनगुनाउन चाहन्छु।
ओके।
साङ सिउकु पसे साङ लासी, लालु साक्नोन ज्यान लासी। स्यार्लो ला लादै म्ला फुल ला, निउज्योङ ला लादै म्ला फुल ला। स्योङ ला लादै म्ला फुल ला, मुला लादा कुइ फुल ला। गानबा गान सोम फ्या फुल ला, ङेबा ङेङोर फ्या फुल ला। असली बान मैना ज्यान, असली बान मैना ज्यान, नाधिङ झिल्के धिङ धिङ लाउले गरेर हा गर्ने चलन हुन्छ कि हाम्रो चाहिँ। गीत गाउने र ताम्बा र नाच्ने बिचको एउटा कम्बिनेसन मिलाएर जसले हा एकैचोटि पऱ्यो भने उहाँहरूले जितेको अनुभव गर्नुहुन्छ।
हजुर।
हा एकै ठाउँ परेन भने हाम्रो तालमेल मिलेन भन्ने, नाच्ने र गाउनेको तालमेल मिलेन है, अब मिलाउनु पऱ्यो भन्ने किसिमको सन्देश जान्छ। त्यो हा चाहिँ एकैचोटि पर्नुपर्छ। हो, त्यो टाइपको गीत हामीले कम्पोज गरेको थियौँ। जुन गीतको म्युजिक भिडियो बाहिर आए लगत्तै धेरै दर्शक श्रोताले हेर्नुभएको छ, माया गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै अलिकति हाम्रो तामाङहरूको टिपिकल वर्ड्सहरू पनि युज गर्नुभएको छ त्यसमा। सो त्यो एकदमै कतिजनालाई थाहा नै हुँदैन कि त्यो अब हाम्रो रिमठिमसँग सम्बन्धित छ, होइन? शब्दहरू अब एकदम मिठो, प्लस हामीहरूले याद गर्नै पर्ने शब्दहरू छ। त्यसैले पनि धेरैजना दर्शकले मन पराइदिनु भएको छ। यस्तै गीत सङ्गीतलाई अब निरन्तरता दिइराख्नुहोस्, तपाईँहरूको योगदानको हामी अपेक्षा गर्छौँ। तपाईँले गरी पनि राख्नु भएको छ।
अवश्य।
अबको अपकमिङ डेजमा प्लानिङहरू के के गर्नुभएको छ?
अब प्लानिङ भनेको स्मारिका बहिनी, मेरो चाहिँ यही नै गर्छु भन्ने प्लानिङ चाहिँ हुँदैन। जे पर्दै आयो त्यही गर्दै हो।
जाने
अब गीत एरेन्जहरू आइरहेको छ, त्यो गरिराख्ने हो, रेकर्डिङहरू गरिराख्नुपर्छ, गरिराख्ने हो। तर कामना चाहिँ के गर्छु भने यो लकडाउन छिट्टै खुलोस्, सबैको जीवन सामान्य होस् र हामी सबैले चलचित्रकर्मी, सङ्गीतकर्मीहरूले पनि बाँच्नको लागि एउटा सामान्यकरणमा जाओस् भन्ने कामना मात्रै गर्छु। र यो लकडाउनको प्रतीक्षामा छु हामी, यो लकडाउन खोलोस् भन्ने प्रतीक्षामा। त्यतिखेर धेरै गीत सङ्गीतमा लाग्ने साथीहरू आहत हुनुहुन्छ, स्टुडियोमा गीत गाउन नपाएर उहाँहरू एकदम तडपिराख्नु भएको छ हैन।
हजुर।
अनि देश विदेशमा बस्ने साथीहरू पनि उहाँहरू नेपाल आउनको लागि तडपिराख्नु भएको छ हैन। यो लकडाउन खुलिसकेपछि सबै कुरो सामान्यकरण हुनेछ र फेरि योजना बनाएर हामी अगाडि बढाउँला। यसमा चाहिँ अहिलेलाई भने हाल भने घरमा बस्दाखेरि गीत सङ्गीत नै सिर्जना गरिराख्ने हो। मेरो चाहिँ खास त्यस्तो योजना चाहिँ खासै केही पनि छैन।
ओके, गीत केही मात्रामा गाउनुभएको छ। स्पेसली तपाईँ चाहिँ म्युजिसियन हो भनौँ न, सङ्गीतकार होइन?
हजुर।
एज अ गायक भएर पनि तपाईँले अन्तर्राष्ट्रिय हिसाबमा स्टेज सेयर गर्नुभएको छ होइन?
हो, एकदम मलाई गायक मान्नु भएको छ उहाँहरूले, तर म व्यक्तिगत रूपमा चाहिँ सङ्गीतकार भन्न चाहन्छु।
ओके, एउटा सङ्गीतकार भनेको चाहिँ ब्याक स्टेजमा बसेर होइन, एउटा हुन्छ नि क्रेडिट मात्र लिने हुन्छ नि, सङ्गीतकार बाई फलानु भनेर, त्यो हुनु र एउटा आफै गायक भएर स्टेजमा गएर आफ्नो पर्फर्मेन्स गर्नुको मजा चाहिँ कस्तो हुँदो रहेछ?
हो, एकदम एकदम हो। खासमा लिरिक्स एउटा जसले लिरिक्स लेख्नुहुन्छ म त भन्छु उहाँहरूको नाम पहिलो आउनुपर्छ, किनभने जो लिरिक्स रचनाकारले रचना नगरिकन त्यसलाई सङ्गीतकारले मेलोडी भर्न पाउँदैन र सङ्गीतकारले मेलोडी नभरिकन गायकले गीत गाउन पाउँदैन।
हजुर।
गीत गाउनु त अब भन्छु नि, एउटा सबै तयार भइसकेपछि एउटा ट्र्याकमा गीत गाउनु त एउटा सामान्य कुरा हो, तर गीत सङ्गीतमा अझै त्यसलाई सङ्गीत मिलाउने, त्यसमा म्युजिक एरेन्ज गर्ने, त्यसको चाहिँ क्वालिटीहरू मेन्टेन गर्ने, त्यसमा चाहिँ सङ्गीत प्रड्युस गर्ने भनौँ न समग्रमा, त्यो कुरो चाहिँ अत्यन्तै सेन्सिटिभ कुरा हो होइन।
हजुर।
गीत गाउन त अब एउटा सामान्यतया गीत गाउन स्वर राम्रो भए पनि जसले पनि गाइराख्नु भएको छ होइन।
स्वर राम्रो भए नभए जसले नि गर्न सक्छ।
तर त्यसभन्दा पनि म त के भन्छु भने सङ्गीतकारहरूको पनि नाम आउनुपर्छ, अझ रचनाकारको पनि नाम आउनुपर्छ होइन।
हजुर।
अहिले त राख्न थालिएको छ, पहिला त जसले पनि गायकले नै गरेको होला भन्ठान्थ्यो पहिला पहिला होइन।
हजुर हजुर।
अहिले त केही नभए पनि रचनाकारसम्मको नाम आउँछ, सङ्गीतकारसम्मको नाम आउँछ, अहिले डाइरेक्टरको नाम आउँछ, हिरो हिरोइनीको नाम आउँछ, बिस्तारै बिस्तारै प्राविधिकहरूको पनि नाम यसमा आउन सक्छ, एडिटरको नाम आइसकेको छ होइन। अब बिस्तारै यो क्रम चाहिँ बढ्नेछ र यो गीत गाउनु चाहिँ एकदम सामान्य कुरो त होइन, तर गीत गाउनुभन्दा अगाडि त्यो तयार गर्नुभन्दा अगाडि अगाडिको स्टेजहरू, धेरै स्टेजहरू हामीले पार गर्नुपर्छ।
हजुर।
त्यो कारणले त्यो स्टेज चाहिँ इम्पोर्टेन्ट हो। कुनै पनि गीत हिट हुनुमा अथवा हिट नहुनुमा चाहिँ त्यो कुराले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो अहिले बजारमा चलिसकेको गीतहरू, सेलो नै गीतहरू कुनै पनि भनौँ, कलकत्ते काङ्ग्यो केस मेरो बाङ्गो मान होइन, त्यो गीत अगाडि नै हिट गीत हो होइन।
हजुर।
त्यो गीत चाहिँ मानौँ एबिसी जसले गाएको भए पनि मान्छेले आनन्द मारेर सुन्थ्यो होला होइन।
हजुर।
त्यो कारणले हो त्यो चिजहरू क्रिएट गर्नु चाहिँ तपाईँको चाहिँ एकदम राम्रो, एकदम इम्पोर्टेन्ट कुरा हो होइन गीत गाउनुभन्दा पनि। तर गीत गाउनु पनि साधारण कुरा छैन, गीत गाउनु पनि असाधारण नै चाहिन्छ, स्वर राम्रो चाहिन्छ। तपाईँको गीत गाउनु चाहिँ साधारण भन्न खोजेको चाहिँ मैले होइन, तर त्यो गीत गाउनुभन्दा अगाडि पुरा गर्नुपर्ने स्टेजहरू चाहिँ मैले गर्नुपर्ने कामहरू जस्तै र त्यस्तै धेरै कामहरू पर्छ र जुन त्यो काम नै गरिराखेको छु म अहिले।
ओके, तपाईँ अब यो क्षेत्रमा लाग्नुभएको तपाईँको आफ्नो अनुभवको हिसाबले 2 दशक चाहिँ लगभग भइसकेको छ।
लगभग भइसक्यो। हजुर
त्यो हिसाबले अब हामी धेरै लामो कुराकानी त गर्दैनौँ, आजै सबै कुरा गरेर सकिनु हुँदैन, अर्कोचोटि पनि तपाईँलाई हामीले बोलाउन पाउनुपर्छ हामीले।
अवश्य, हजुर
सो मेरो आफ्नै एउटा क्युरियोसिटी प्लस हाम्रो दर्शकले पनि हेरिराख्नु भएको छ। हामी गीत सङ्गीतको हिसाबले हामी नेपालकै सन्दर्भमा हामी दोस्रो स्थानमा छौँ। त्यो हिसाबले अब तपाईँको आफ्नो अनुभवमा हाम्रो सोसाइटी सानो छ तर पनि अहिले त धेरै कुरा प्रोग्रेस भइसकेको छ नि त।
हो।
त्यो बेला र अहिलेको डिफ्रेन्सेस होइन, यो फिल्डमा अहिले कतिको प्रोग्रेस भइरहेछ जस्तो फिल भएको छ तपाईँ आफैलाई चाहिँ?
एकदमै प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब पहिलाको र अहिलेकोमा चाहिँ धेरै प्रोग्रेस भएको छ। पहिला चाहिँ क्यासेट बेच्ने चलन थियो भने अहिले हेर्ने चलन छ।
युट्युबमै आउँछ अहिले हरेक कुरा।
दर्शक श्रोता पहिले कम थियो भने अहिले एकदम बढी छ दर्शक श्रोता। कुनै न कुनै माध्यमबाट उहाँहरूले सेलो गीत सङ्गीतको अथवा समग्रमा नेपाली गीत सङ्गीत सुन्न नपाउनेले पनि सुन्न पाइराख्नु भएको छ क्या उहाँहरूले यो सामाजिक सञ्जालले गर्दा। तर दर्शक स्रोतहरू यसरी ह्वात्तै बढिराख्दाखेरि मेरो चाहना चाहिँ एउटा गीत सङ्गीत गर्ने स्रष्टाको, गीत गाउने गायकको पनि इन्कम बढोस्, म चाहिँ त्यो भन्न चाहन्छु। बरु यसको लागि के गर्नुपर्छ, हामीले कसो गर्नुपर्छ, कस्तो किसिमको तरिकाहरू अपनाएर हामीले त्यो कुराहरूबाट हामीले फाइदा लिन सक्छौँ, त्यो चाहिँ हामीले लिन जान्नुपर्छ होइन।
ओके।
पहिला चाहिँ बरु सीमित 1000 जना मान्छेलाई गीत सुनाउनको लागि चाहिँ एफएमबाट नै गीत बज्नु पर्थ्यो भने अहिले 1000 5000 जना मान्छेलाई तपाईँको गीत सुनाउनु पऱ्यो भने तपाईँको फेसबुक आइडी नै काफी छ होइन।
हजुर।
त्यस कारणले श्रोता ह्वात्तै बढेको तर गायकहरूको चाहिँ इन्कम चाहिँ अलिक घटेको हो कि जस्तो चाहिँ अनुभव चाहिँ हुन्छ।
ओके, अब प्रोग्रेस सँगसँगै अभियसली अब नेगेटिभ पोजिटिभ पार्ट त हुन्छ नै, होइन?
हुन्छ।
तपाईँको आफ्नै अनुभवमा तपाईँले आफूले देखिराख्नु भएको, भोगिराख्नु भएको हिसाबले चाहिँ विकृतिहरू पनि केही तपाईँले अब यस्तो हुनु चाहिँ अलिक नराम्रो हो भन्ने तपाईँले फिल गर्नुभएको छ?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब विकृति त हरेक कुरोमा पोजिटिभ र नेगेटिभ भन्ने कुरा त जोडिनै आउँछ।
हजुर।
नेगेटिभ छ भन्ने बित्तिकै हामीले यो नेगेटिभ भइगयो, बर्बादै भइगयो भन्ने कुरो त होइन, त्यसलाई सुधार्न सकिन्छ, होइन?
हजुर।
अहिले सेलो गीत सङ्गीतको स्तर धेरै माथि उठेको छ, मैले अनुभव गरेको छु।
हजुर।
पहिला पहिला एउटा टुङ्ना बजाउन पनि लाइभ नै बजाउनु पर्थ्यो, एउटा धिमे बजाउन पनि मान्छे नै बोलाएर बजाउनु पर्थ्यो भने अहिले सफ्टवेयरबाट धेरै राम्रो राम्रो सफ्टवेयरहरू आएर चाहिँ हामीलाई मद्दत गरिराखेको छ। अनि त्यस कारणले पनि अहिले पहिलाको भन्दा स्तर यो डिजिटल प्रविधिमा आएपछि गीत सङ्गीतको स्तर एकदम राम्रोसँग बढेको चाहिँ अनुभव चाहिँ मैले गरेको छु, होइन? त्यसमा मैले थप जोड्न खोजेको कुरो चाहिँ के थिएँ भनेदेखि क्वालिटी चाहिँ गीत सङ्गीतको रेकर्डिङको क्रममा चाहिँ क्वालिटी बढेको, गीत गाउनेको चाहिँ क्वान्टिटी चाहिँ धेरै बढेको छ, तर अलिक क्वालिटीको कुराहरू चाहिँ अलिक कम कम मात्रामा हामी सुन्न सक्छौँ, होइन? अनि त्यस कारणले त्यो पनि हामीले बढाउन सक्यौँ भने अवश्य पनि हाम्रो सेलो गीत सङ्गीतले, नेपाली गीत सङ्गीतले फड्को मार्नेछ भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ।
अलिकति गीत अब अहिले त मान्छेले आफ्नो चाहना पुरा गर्नको लागि पनि गीत गाइदिने, होइन?
गीत भनेको चाहना पुरो गर्नको लागि गाउने त एउटा कुरो छँदैछ, होइन? तर त्यसले समग्रमा इन्डस्ट्रीलाई, नेपाली गीत सङ्गीतलाई कहाँ पुर्याउँछ भन्ने कुरो पनि हामीले गर्नु आवश्यक छ। तर हामी विवश छौँ, किनभने मेरो स्टुडियोमै एकजना मान्छे गीत रेकर्ड गर्न आउनुभयो, खर्च गर्न चाहनुहुन्छ उहाँ नै, बिग्रे पनि मेरै, भत्के पनि मेरै, चले पनि मेरै, नचले पनि मेरै भनेपछि त हामीले रेकर्ड गर्नु पऱ्यो, होइन?
हजुर।
अनि सकेसम्म वास्तविक सर्जकहरू आउन्, यहाँ लुकेर बसेको सर्जकहरू, स्रष्टाहरू कति पछाडि हुनुहुन्छ, हामीले त्यस्तो पनि खोजी गर्नु आवश्यकता छ। मलाई त लाग्छ कुनै संस्थाले एउटा तामाङ प्रतिभाहरूको खोजी गरोस्, एउटा तामाङ आइडल गरेर हुन्छ कि के गरेर ती लुकेका प्रतिभाहरूलाई हामीले बाहिर ल्याउनु पऱ्यो र ती रहर लागेको प्रतिभाहरू चाहिँ बिस्तारै ती प्रतिभाहरू आइसकेपछि बिस्तारै उनीहरू कम हुँदै जान्छ, होइन?
ओके।
अनि त्यो कारणले अब हाम्रो त बाध्यता छ, किनभने हामी पनि बाँच्नुपर्छ। हामीले हाम्रो स्टुडियोमा ती किसिमको स्रष्टाहरू, कलाकारहरू आएपछि हामीले त गर्दिनँ भन्ने कुरा नै आउँदैन, होइन?
ओके।
त्यस कारणले तर नहुनुभन्दा चाहिँ कानो मामा राम्रो भने चाहिँ गीत सङ्गीत रेकर्ड हुनु नै नहुनुभन्दा चाहिँ भइसकेपछि त्यसले 10जना मान्छेलाई रोजगार दिइराखेको हुन्छ। जस्तो एरेन्जरले पायो, राइटरले पायो, गीत गाउने मान्छेले पायो, गीत गाउने त आफै भइगयो, सङ्गीतकारले पायो, स्टुडियोले पायो, बाजा बजाउनेले पायो, रोशनजीले भिडियो गर्नुहुन्छ, भिडियो गर्नेले पायो, होइन?
हजुर। सङ्गीतकारले पायो, रेकर्डिस्ट।
एडिट गर्नुहुन्छ, एडिट गर्नेले पायो।
ओके।
हामीले हेर्दा चाहिँ एउटा गीत रेकर्ड गरिराखेको छ, तर त्यहाँ चाहिँ भविष्य चाहिँ 14-15 जना 16 जना मान्छेको जोडिएको हुन्छ क्या।
रोजगार। ओके।
त्यो कारणले इन्डस्ट्री हो, इन्डस्ट्री धान्ने मान्छे नै उहाँहरू छ वास्तवमा।
ओके। एकदमै मिठो कुराकानी गरिदिनु भयो। यो लकडाउनको बावजुद पनि हामी हाम्रो टिभीसम्म आउने एउटा कष्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु पर्सनली पनि। आज हाम्रो टिभीमा फर्स्ट टाइम तपाईँले आफ्नो केही अनुभवहरू सेयर गर्नुभयो एज अ सङ्गीतकार, एज अ गायक, होइन, एज अ एरेन्जर। तपाईँको विगत र वर्तमानको कुराहरू पनि गऱ्यौँ हामीले। अर्कोचोटि पनि यस्तै कुराहरू अभियसली गर्ने नै छौँ। हाम्रो टिभी हेरेर बस्नुभएको दर्शकहरू जसले तपाईँको गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ।
स्पेसल्ली thank you Lapsang Karpo टेलिभिजनलाई र हाम्रो सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, विशेष गरी रोशन फ्युबा सरलाई र मेरो भान्जा ऋतुराज पाखरिनलाई, अनि विशेष गरी स्मारिकाजीलाई पनि म टिभीमा हेरिरहेको थिएँ, आज प्रत्यक्ष भलाकुसारी गर्ने जुन अवसर जुड्यो र म सबैलाई धन्यवाद दिँदै म देश विदेशमा नेपाली गीत सङ्गीत र तामाङ गीत सेलो सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ यो लकडाउनको बेलामा तपाईँहरू जुन देशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, सुरक्षित रहनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, शारीरिक दूरी कायम गर्नुहोस् र एकदम सुरक्षितसँग बस्नुहोस्। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, तामाङ गीत सङ्गीत हेर्नुहोस् र यो हाम्रो लाप्साङ कार्पो टेलिभिजनलाई वाच गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँहरूले यो विगत नेपाली गीत सङ्गीतलाई विगत धेरै वर्ष अगाडिदेखि योगदान दिँदै आएको यो संस्था हो, म अनुरोध गर्न चाहन्छु।
ओके, एकदम मिठो कुराकानी गऱ्यौँ भनौँ न, छोटो मिठो गऱ्यौँ होइन। तपाईँको अनुभवहरूलाई सुने मैले। यहाँसम्म आइदिनु भयो यो छोटो समयको लागि फेरि पनि एकचोटि thank you भन्न चाहन्छु। लुकी लुकी भए पनि
स्टुडियो खोल्दै गर्नुहोला, तर सुरक्षित रहेर काम गर्नुहोला। अर्कोचोटि फेरि भेट्छौँ हामी। आजको लागि चाहिँ
thank you, thank you, thank you.
उहाँको आफ्नै स्टुडियो पनि छ नयाँ बजारमा। यदि तपाईँहरूलाई कसैलाई गीत रेकर्ड गर्नु छ भने यहाँहरू जान सक्नुहुन्छ उहाँको स्टुडियोमा। र उहाँले आफ्नो अनुभवहरू राख्नुभएको छ हाम्रो टिभीमा। आज उहाँले आफूले काम गरिराख्नु भएको फिल्डको आज चाहिँ अलिकति एक्सप्लेन गर्नुभएको छ। सो उहाँसँग केही विशेष कुराकानी गऱ्यौँ, यहाँले हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छौँ। यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ। र आजको यो इन्टरभ्यू यानि कि हाम्रो कुराकानीको विषयमा तपाईँलाई केही कमेन्ट्सहरू गर्नु छ, केही प्रतिक्रिया दिनु छ भने यहाँले मजाले हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म क्यामेरामा सपोर्ट गर्नुहुने प्रकाश दाईलाई thank you so much भन्दै म स्मारिका थिङ तामाङ यो एपिसोडबाट यहाँहरू सम्पूर्णसँग बिदा माग्न चाहन्छु। अर्को एपिसोडमा फेरि पनि हामी भेट्नेछौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। हवस् त, नमस्कार।
मनोरञ्जनको साथी हाम्रो टिभी।